आदरणीय दर्शकवृन्द, यहाँहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सधैँ जसरी आज पनि हामीले यो मिथिला नेपाल टेलिभिजनको मिथिला बहस अन्तर्गतको शिक्षा बहसमा को कार्यक्रम एकजना अत्यन्तै प्रभावशाली व्यक्तित्व यहाँहरूको अगाडि उपस्थित गराएका छौँ। यस उहाँ व्यक्तित्वले शिक्षा क्षेत्रको बारेमा लामो अनुभव बटुल्नु भएको हुनाले पक्कै पनि केही सुझाव, मनन गर्न योग्य सुझावहरू उहाँबाट आउने नै छ भन्ने हामीले पूर्ण आशा पनि गरेका छौँ र यहाँहरूलाई पनि विश्वस्त हुनको लागि यो आश्वस्त पार्दछु, म यो कुरामा आश्वस्त पार्दछु। र मैले आज पनि के भन्छु भनेदेखि यहाँहरूलाई यो मिथिला नेपाल टेलिभिजन भनेको सबैको लागि र सधैँको लागि हो। यसैको मुख्य उद्देश्यका साथ यो टेलिभिजनको स्थापना भएको हो। यसरी नै मैले आजको व्यक्तित्व शिक्षा क्षेत्रमा लामो अनुभव र शैक्षिक नेतृत्वको अत्यन्तै उच्च स्थानमा समेत पुग्नु भएको व्यक्तित्व र यो शिक्षा क्षेत्रको कार्य अनुभवको आधारमा विभिन्न देश विदेश समेत उहाँ भ्रमण गरिसक्नु भएको र विभिन्न देशका शिक्षा नीति र त्यहाँको शिक्षा प्रगतिको बारेमा समेत अनुभव गर्नुभएको व्यक्तित्व र नेपालको वर्तमान शैक्षिक अवस्था कस्तो छ र यो शैक्षिक अवस्थालाई कसरी सुधार गर्नुपर्छ र सुधारका थालनीको स्वरूप कस्तो छ भन्ने कुरा पक्कै पनि उहाँबाट जानकारी यहाँहरूले पाउनु नै हुनेछ। र अब मैले उक्त व्यक्तित्वलाई यहाँहरूको अगाडि परिचित गर्दैछु र उहाँ हुनुहुन्छ नेपाल शिक्षक सङ्घको केन्द्रीय सङ्घीय समिति, शिक्षक सङ्घ केन्द्रीय सङ्घीय समितिको अध्यक्ष राजेन्द्र राज पौडेल सर। र उहाँलाई मैले यस स्टुडियोमा, हाम्रो स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु सर।
नमस्कार, धन्यवाद।
र अब हाम्रो नियमित कार्यक्रमको सुरुवातीमा हामी छौँ सर। र अब मैले यहाँलाई पहिलो प्रश्न अगाडि राख्दैछु। यहाँ शिक्षक सङ्घको केन्द्रीय समितिको अध्यक्ष समेत भएको हुनाले वर्तमान शैक्षिक अवस्थाको बारेमा शिक्षक सङ्घले कसरी हेरिरहेको छ, यसको बारेमा यहाँले आफ्नो धारणा राखिदिनुहोस् न सर।
पहिलो कुरो त एमटिभी युनिटलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
यस एमटिभीका हेड अफ कोअर्डिनेटर हुनुहुन्छ, प्रोग्राम कोअर्डिनेटर हिराबहादुर थापाजी, तपाईँलाई मुरी मुरी धन्यवाद। त्यसै गरी यस संस्थाका आदरणीय अध्यक्ष भवन कुमार सिंहज्यूलाई पनि म धन्यवाद दिँदै म सम्पूर्ण श्रोताहरूलाई यो अवसर जुन मलाई साक्षात बनाइदिने मौका दिनुभयो यसका लागि धन्यवाद दिँदै अहिले तपाईँले जिज्ञासा राख्नुभएको विषयमा प्रवेश गर्न चाहन्छु।
यहाँलाई पनि हाम्रो धन्यवाद सर। हजुर
मूलत अहिलेको शिक्षाको अवस्था तपाईँको संस्था र तपाईँको व्यक्तिगत तर्फबाट कस्तो देख्नुहुन्छ जुन भन्नुभएको छ।
हजुर हजुर,
2007 सालपछि शिक्षामा जुन रूपान्तरण भएर अहिले जुन अवस्थामा नेपालको शिक्षा छ, यसलाई हेर्दाखेरिमा हामी अत्यन्तै निराशावादी हुने पनि सोच राख्नु चाहिँ हुँदैन।
पक्कै पनि, पक्कै पनि हजुर
आज 35,000 विद्यालय छन्, युनिभर्सिटी यत्रा छन्, कलेजहरू यति धेरै कलेजहरू खुलेका छन्, आज यत्रा विद्यार्थीहरू यहाँ पढ्ने अवसर प्राप्त भएको छ र विदेशमै हाम्रा चाहिँ युवाहरू जाँदा पनि त्यहाँ राम्रा राम्रा चाहिँ स्थानहरू ओगट्न सक्ने अवस्थामा पुगेका छन्। यसैको मलजल हो। र नेपालकै ब्युरोक्रेसी, प्राविधिक, डाक्टर, इन्जिनियर, वकिल जुन छन् ती पनि उत्पादन यही मुलुकले गरेको हो। त्यस कारणले हामी पूर्ण रूपले यसमा निराशावादी कुरो गर्न हुन्न। तर हामीले यसलाई करेक्सन र अहिलेको अवस्थामा चित्त नबुझेका कुराहरू हाम्रो मूल्याङ्कन यथार्थ गर्न पर्दा के देखिन्छ भने सर, हामीले 35,000 विद्यालय अस्तव्यस्त खर्च त हाम्रो भयो नै, त्यो व्यवस्थित विद्यालय बनाउन पाएको भए हुन्थ्यो।
हजुर हजुर,
हाम्रा इन्जिनियरिङ इन्स्टिट्युटहरू बने, डाक्टर उत्पादन गर्ने मेडिकल ऊहरू पनि बने, तर त्यो बने तापनि तिनलाई व्यवस्थित बनेर परिणाममुखी बनाउन पाएको भए हाम्रा विकास पनि भयो, उत्पादन नै छ, तर उत्पादन योग्य र त्यो हाम्रो समय सापेक्ष प्रयोग गर्ने नहुँदाखेरिमा हामी कोही म्यानेजमेन्टको पाटो र हाम्रो ध्यान दिनुपर्ने पाटो चाहिँ हाम्रो कमजोर भएको र हामी यसको कारण पनि हामी सहजै अनुमान लगाउन सक्छौँ कि नेपालको राजनीतिक अस्थिरता भयो।
Please please sir, please. लामो समय
लामो समय, कहिले बहुदल ल्याउने भन्ने, कहिले आन्तरिक चाहिँ द्वन्द्व चाहिँ नागरिककै बिचमा चाहिँ द्वन्द्व लडाइँ पर्ने युद्धकालको अवस्था, पछि गणतन्त्रको अवस्था, यो राजनीतिक परिवर्तनले प्राथमिकता पाएका कारणले शिक्षाको विकासका मा कम प्रायोरिटी पायो। सरकारहरूको परिवर्तन एकदम छिटो हुने, मन्त्रीहरू निरन्तर परिवर्तन हुने, दीर्घकालीन योजनाबद्ध नीति शिक्षाको नबन्ने भएपछि आफ्ना अनुकूलको पार्टीका, आफ्नो अनुकूल मन्त्रीका यी चिज आउँदाखेरिमा देशलाई के चाहिएको हो, कस्तो हुनुपर्थ्यो, ती चिजसँग जोडिन सकेन। त्यस कारणले अस्तव्यस्तता देखिएको छ।
हजुर
सुधार भएको छ, त्यो सुधार परिणाममुखी बन्न सकेको छैन।
हजुर।
यसमा हामी दुखी छौँ। यो अस्थिर राजनीतिक परिणाम र शिक्षालाई थायी रूपमा हेर्ने संयन्त्र नबन्नु यसको कारक चिज हो।
अब सरलाई फेरि मैले विशेष गरेर यो प्रश्नको उत्तरलाई को बारेमा समीक्षा र धन्यवाद दिँदै मैले अर्को प्रश्न यहाँलाई राखेको छु। राम्रै भएको छ साङ्गठनिक रूपले जुन खालले चाहिँ राज्य प्रणालीले एक खालको जुन व्यवस्थित गर्नु पर्थ्यो त्यसमा अलिकति ध्यान पुगेन कि, अथवा हामी एउटा आन्दोलन भने एउटा चरणतिर हामी चाहिँ केन्द्रित हुनु पर्यो भन्ने खालको कुराहरू त सरबाट आइ नै हाल्यो। र पेसागत सङ्घ सङ्गठनहरूले विशेष गरेर पेसागत सङ्घ सङ्गठनका नेतृत्वहरूले उपलब्धि भएको छ भनेर त देखाउनु त हुन्छ, तर के देखिन्छ भने नेपालको अहिलेको शैक्षिक गतिविधि विशेष गरेर सार्वजनिक विद्यालयलाई हेर्ने हो भने र क्याम्पसहरूलाई हेर्ने हो भने, उच्च शिक्षाको लागि क्याम्पसहरूलाई हेर्ने हो भनेदेखि त्यहाँ लगभग लगभग त्यति आश लाग्दो वातावरण चाहिँ देखिँदैन, किनभने दिनानुदिन त्यहाँको चाहिँ घट्दो आकर्षण घट्दो अवस्थामा गइरहेको छ। अब त्यो सुधार भनौँ न, यो त्यो भनौँ त्यो आकर्षण घट्नुको मुख्य कारण को बारेमा पनि केन्द्रित हुँदै र अब अर्को चाहिँ नि त्यसलाई कसरी चाहिँ नि कुन ब्याकअपले त्यसलाई चाहिँ नि फेरि एउटा राम्रो अवस्थामा ल्याउन सकिन्छ होला जस्तो लाग्छ यहाँलाई?
राम्रो नराम्रो भन्ने सापेक्षता हो।
हजुर
तपाईँ अहिलेको विद्यार्थीले नेट खोलिसकेपछि सबैभन्दा राम्रो पढाइ हुने फिनल्यान्डको विद्यार्थी होस् वा अमेरिका, जापान, बेलायत जहाँका मानिसहरूले कस्तो उत्पादन भएको छ र उनीहरू कहाँ पुगेका छन् यहाँका विद्यार्थीले हेर्छन्, हामी तुलना त्यसलाई गर्छौँ।
हजुर, हेर्छन् हो, पक्कै पनि पक्कै पनि।
त्यसकारण त्यो तुलना गर्न सक्ने मुलुक बन्नु पनि राम्रो कुरो हो। त्यो तुलना गर्दाखेरिमा हामीले के देख्यौँ भनेदेखि अरू जहाँ राम्रा उत्पादन भएको शिक्षालय प्रतिष्ठित भएका कलेज विद्यालयहरू छन् तिनमा राज्यको लगानी र हाम्रो मुलुकमा लगानीको आकाश जमिनको अन्तर पर्यो।
Please please sir please.
अब लगानी के पर्यो भन्दा एसडीजी गोलमा, सस्टेनेबल डेभलपमेन्ट गोलमा त्यो हस्ताक्षर गर्दा हस्ताक्षर राज्यको हैसियतले एउटा बुँदा मात्रै भनौँ 20% बजेट शिक्षामा लगाएर म शिक्षा चाहिँ गुणस्तरीय बनाउँछु भनेर राज्यले हस्ताक्षर गरेर आउँछ। अहिलेको बजेट कति छ? 10.68% छ।
हजुर,
आधा बजेट उसले कटौती गरे भनेपछि त यहाँ भएका टिचर र कर्मचारीको त्यो पनि न्यून वेतनको तलब दिन मात्रै पुगेपछि राम्रा ल्याब, राम्रा चाहिँ तपाईँ पुस्तकालय, अतिरिक्त क्रियाकलापका राम्रा टिचरका व्यवस्थापन कहाँबाट गर्नुहुन्छ? एउटा कुरो। त्यसकारण हाम्रो लगानीको पक्षमा हाम्रो दृष्टिकोण राज्यको कहिल्यै पनि सकारात्मक भएन शिक्षामा। एक नम्बर दुई के भएन भने तपाईँको भिजन नभइकन म यो मुलुकको शिक्षालाई यस्तो जीवन उपयोगी शिक्षा यहाँका उत्पादन विद्यार्थी बनाउँछु, स्कुल यति राम्रा बनाउँछु भनेर त्यसको खाका त्यो राज्य सञ्चालन शिक्षाको नेतृत्व गर्ने सञ्चालक वा राज्य सरकारको प्रमुखले जुन भिजन राख्नुपर्ने हो त्यो भिजन अहिले मैले भनेकै चिज राज्य अस्थिर भएको कारणले कहिल्यै पनि आउन सकेको छैन, सकेन।
व्यवस्थित हुन सकेन। हजुर
त्योभन्दा महत्त्वपूर्ण कुरो के छ भन्नुहोला भने मुलुकको शिक्षामा राजनीति हुनु हुँदैन। जुनसुकै पार्टीको सरकार आओस्, जुनसुकै मन्त्री आओस्, 1 वर्षे, 2 वर्षे, 5 वर्षे, 10 वर्षे शिक्षा नीति यो मुलुकको यो हो भन्ने वैधानिक त्यो निर्माण गर्ने निकाय नै हुनुपर्छ। त्यो हामीले त्यसलाई के भनेका छौँ भन्दा संवैधानिक शिक्षा आयोग भनेका छौँ। संवैधानिक शिक्षा आयोग भएर एकदम चाहिँ सरोकारवाला र प्राविधिक विज्ञहरू, डाक्टर PhD गरेका चाहिँ विज्ञहरू त्यहाँ चाहिँ हुने, मानुस 43 जना 40 जनाको एउटा चाहिँ संवैधानिक शिक्षा आयोग।
हजुर।
त्यसमा 20जना चाहिँ तपाईँको आफ्ना विशेषज्ञता प्राप्त गरेका व्यक्ति, अनि त्यसपछि पोलिटिकल पार्टी, विद्यार्थी अनि अभिभावकको त्यो सक्षम समूह, त्यो थाहै हुने हो भन्ने हुन्। त्यो थाहै संवैधानिक शिक्षाको आयोगले चाहिँ के गर्थ्यो, तपाईँलाई कस्तो शिक्षा चाहिने हो भूगोल अनुसार, तपाईँका विद्यार्थी कस्ता उत्पादन गर्ने, 1 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष शिक्षा नीति थियो, त्यसले बनाएको त्यो जुन सैद्धान्तिक चाहिँ दस्तावेज हो मुलुकको लागि, जुनसुकै पार्टी आयो भने त्यसलाई प्रयोग गर्ने हो भने के हुन्थ्यो, थायी रूपमा जान्थ्यो।
पक्कै पनि। हजुर
हामी अहिले भनिरहेका छौँ, हामी शिक्षकका विषयको कुरो मात्रै बोलेका छैनौँ, तलब वृद्धि गरिदेऊ, थायी गरिदेऊ, यसो गरिदेऊ भनेको छैन। शिक्षा राम्रो बनाउने कम्पोनेन्ट एउटा शिक्षक पनि हो, त्यो पनि राम्रो गर, त्यहाँ यस्ता यस्ता अव्यवस्था र अनियमितता छन्, यसलाई सुधारौँ भनेर हाम्रा सुझावहरू हो। यो हाम्रो आन्दोलन भन्नुहोस्, माग भन्नुहोस्, वार्ता भन्नुहोस्, हामी त्यो सुधारका बुँदाहरू गरौँ भनेर एउटा कम्पोनेन्ट त्यहाँ पाठ्यक्रम, लगानी, परीक्षा, नीति, अन्तर्राष्ट्रिय मापदण्ड, ती भौतिक संरचना, त्यहाँ दसौँ विधाहरू आउँछन्।
हजुर
ती दसौँ विधाको यदि व्यवस्थापन भएपछि अनि बल्ल राम्रो आउँछ। विद्यालयमा अहिले तपाईँ एउटा गजबको कुरो छ, अस्ति उच्च स्तरीय शिक्षा सेवा आयोग राज्यले बनायो,
हजुर, प्लिज प्लिज सर सुनाउनुहोस् न। बनायो, म यो कुरामा आउन खोजेको थिएँ, यहाँले ल्याउनु।
25 जनाको आफूलाई चित्त बुझ्ने स्कलरहरू त्यहाँ पनि को राख्ने को नराख्ने आफ्नै अनुकूलको भयो, त्यो छोडिदिनुहोस्, त्यताको बहसमा नजाउँ, बनाउनु भयो, इच्छा लाग्यो बनाउनु भयो।
हजुर हजुर, हो, होइन फेरि हजुर,
त्यसले करोडौँ खर्च गरेर यत्रो मेहनत गरेर ल्याएको आजसम्म पनि उच्च स्तरीय सेवा आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन।
त्यसको कारण के हो त्यो सार्वजनिक नहुनुको कारण?
अब त्यो त सरकारलाई नै सोध्नुहोस्, किन त्यसमा ल्याउन योग्य छैन।
हजुर हजुर,
अब मान्नुहोस् न सारांशमा, त्यहाँ तपाईँको भएका एकजना विद्वान मित्रले, नाम नलिउँ,
हजुर,
शिक्षक मासिक पत्रिकामा उहाँले सानो समरीको लेख लेख्नुभयो, नाम पनि भनौँ, श्याम श्रेष्ठले, 75 माघमा उहाँले के भन्नुभयो भने हाम्रो त्यो अध्ययनले त 72,000 करिब, मैले करिबमा भनेको छु है, उहाँले अङ्कहरू छन्, 72,000 शिक्षकको अभाव रहेछ अहिलेका यी 35,000 विद्यालयमा, विषयगत, तहगत, कक्षागत आदि इत्यादि हेरेर थप थप।
ए हजुर, ए हजुर हजुर हजुर, हजुर हजुर हजुर, तहगत अहिले भएको भन्दा थप। हजुर,
अनि उहाँले के भन्नुभयो भने करिब 87% विद्यालयमा नेट पनि छैन, ल्याब पनि छैन। हेर्नुहोस्, 40% विद्यालयमा विद्युतै छैन, 29%मा टोयलेटै छैन।
हजुर हजुर
यस्ता यस्ता तथ्याङ्क ल्याएर त्यसले के बतायो भने हामीले लगानी नि गरेका रहेछौँ, शिक्षक नि पुरा राखेका रहेछौँ, भौतिकले छेडबेड ल्याब नभएको। तपाईँको भन्नुहोस् न 29% चाहिँ टोयलेट भएनन् भने छात्राहरू रजस्वला हुँदाखेरिमा चाहिँ महिनाको 4 दिन नआउँदा 12 चौक 48 दिन आउँदैनन्।
हजुर
29% विद्यालयमा ती आउन पाउँदैनन्, किन टोयलेटै छैन, कहाँबाट आउनु तिनीहरू?
हजुर हजुर।
भनेपछि यस्तो लथालिङ्गे अवस्था चाहिँ राज्यले गरेको रहेछ। अब तपाईँ विद्यालयमा चाहिँ शिक्षकले सुधार गरेन, शिक्षकले टोयलेट बनाउन सक्छ आफ्नो तलबले?
अनि यसरी सानो एउटा जिज्ञासा मैले राखेँ यहाँ, जहाँ फेरि यसलाई कन्टिन्यू गर्नको लागि, यसमा सत्यता यहाँ कतिको छ भन्ने यहाँलाई लाग्छ?
सत्यता त हामी विद्यालयमा छौँ, अभावै अभावमा छौँ, अब त्यो कुनै अनौठै कुरो भएन नि।
जुन शिक्षा आयोगको रिपोर्टको जुन सत्यता जुन मासिक पत्रिकामा आयो त्यो।
उहाँले त्यो कुरो लिएर आउनुभएको त हाम्रै तथ्याङ्क रिफ्लेक्ट गर्नुभएको, यसमा कुनै कुरै छैन, हाम्रै तथ्याङ्क नै अभाव भएको कुरो क्लियरै छ, हामीले नै भनिरहेछौँ होइन।
हजुर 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 हजुर
त्यस कारण त्यो तथ्य छ। मैले यति मात्रै निवेदन गरेको कि यो अहिले भएका सामुदायिक विद्यालयहरू किन इफेक्टिभ भएनन् भनेपछि हामी त्यहाँको सरोकारवाला भएको कारणले हाम्रो जिम्मेवारीमा कुनै कमी छ भने हामीले नि भाग लिनुपर्छ।
हजुर हजुर,
शिक्षकले नि।
पक्कै पनि। हजुर,
शिक्षक 17 थरीका छन्। शिक्षक एउटै विद्यालयमा तपाईँको तहगत फरक त यसै हुन्छ, तर त्यही तहमा भएका पनि
भन्छ चार थरीका शिक्षकहरू छन्। हजुर हजुर
एकदमै 17 थरीका छन् सर। त्यो 17 थरीका शिक्षकमा तपाईँको 6,000देखि लिएर 40-45 हजार एउटै कक्षा, तिनै विद्यार्थी, तिनै कक्षा कोठामा, तिनै घन्टी लगाएर निस्किँदा एउटाले 10,000 खाने, एउटाले 40,000 खाने।
हजुर, 40,000 खाने।
त्यस्तो मनोबल बोकेर त्यो 10,000, 15,000, 25,000 खाने शिक्षकबाट आएन भनेर हामीले भन्यौँ भने त्यो अपराध हुन्छ। र मैले अहिले कहाँ जोड्नु खोजेको हो भने तपाईँको विद्यालय भनेर समग्र विद्यालयको चित्र हेर्दा तपाईँ त्यहाँ भवन, विद्यार्थी, अभिभावक, नीति, शिक्षा नीति, ल्याब, लाइब्रेरी, भौतिक चिज अनि शिक्षक, ती कम्पोनेन्ट सबै जोडेपछि बल्ल विद्यालय।
हजुर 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 हजुर
हामी चाहिँ पेसाकर्मी भएको कारणले पेसागत चाहिँ एसोसिएसन चलाएर बसेकाहरू हाम्रो पाटो राम्रो बनाउने, यहाँ बेठिक भयो भनेर हाम्रो मात्रै भन्दा एकाङ्की भएर यिनीहरू आफ्ना लागि मात्रै भनेका हुन् कि भन्ने बाहिर समाजले बुझेको छ, देखिएको छ।
हजुर
हामी के चाहन्छौँ भने समग्र विद्यालयका ती कम्पोनेन्टहरू कस्तो हुनुपर्ने, नीति कस्तो हुनुपर्ने, पाठ्यक्रम कस्तो हुनुपर्ने, परीक्षा कस्तो हुनुपर्ने, राज्यले म 20% लगानी गर्छु भनेर विदेशमा गरेको कमिटमेन्ट यहाँ नहुँदाखेरि भएका लाथालिङ्ग के हो, किन गर्नु भएको छैन र किन गर्नुपर्छ भन्ने कुरा यी समग्र हामी बोकेर हिँडेका छौँ। टोटल विद्यालय राम्रो हुनुपर्छ भन्ने छ। तर हामी हाम्रो सेक्टरमा भएका 17 थरी शिक्षकले बनाएको हो, राज्यले बनाएको हो। तपाईँले सुन्नुभयो होला, रामचन्द्र कुशवाहा मन्त्री हुँदा दरबन्दी खोल्तीमा लिएर विद्यालयलाई तिमीलाई चारवटा बिक्री समेत भयो,
हजुर हजुर भन्नाले दरबन्दी बिक्री समेत भयो त्यो अवस्था के?
भनेपछि हजुरको जब विद्यालयमा हामीले भन्ने के छ, हामीले गर्दाखेरिमा आएको के अरे शिक्षक सेवा आयो, हाम्रो माग ए लौ न यहाँ चाहिँ अलि राम्रा मान्छे पठाऊँ, नियमित पठाऊँ, परीक्षा लिएर कसी लगाएर जसरी लोकसेवा हो लोकसेवाकै कसी लगाएर कसी लगाउने सदस्य पठाइदिनुहोस् न, हाम्रा मेरो साथी हुन चोर फटा साथी पठाइदिएर भएन, मलाई म राम्रो छु भने मैले त्यस्तै सङ्गत गर्ने राम्रा पाउनु पर्यो।
हजुर हजुर
त्यस कारण शिक्षक सेवा आयो हाम्रो माग हो। हाम्रो माग भएपछि अनि हाम्रो त अहिलेसम्म पनि त्यही छ माग, तर अहिले जुन रूपमा छ केही मेहनत भएको छ, त्यसलाई म त्यति ठुलो दोष लाउनु, त्यसले धेरै मेहनत गरेको छ।
त्यसमा पनि संवैधानिक शिक्षा सेवा आयोग हो क्या? हजुर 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 हजुर
त्यो हुने बित्तिकै त राम्रा शिक्षक यसै आउँदा रहेछन् नि त। अहिले हामीले के भनेका छौँ, शिक्षक धेरै भयो नि हेरौँ घटाउँ, विद्यालय धेरै भएको भूगोल हेरौँ, सबै हाम्रो देशको सबै वातावरण हेरौँ, विद्यालय धेरै रचना नि घटाउँ।
हजुर हजुर
शिक्षक घटाउन कति सजिलो रहेछ? एक वर्षमा तपाईँले नयाँ नियुक्ति गर्नु भएन भने 7-8 हजार चाहिँ तपाईँको रिटायर हुनुहुन्छ।
शिक्षक चाहिने स्वत अवकाश।
ल धेरै भएको भनेर यदि हामीलाई लागेको हो भने 4 वर्ष हामीले नयाँ रिक्रुट गरेन भने 8 चौको 32,000 त्यसै घट्दो रहेछ।
हजुर हजुर
1, 2। अहिले भर्खर हामीले धेरै मिहिनेतपछि एउटा अभ्यास यो मुलुकले नै बुझ्ने गरी गऱ्यौँ। के गऱ्यौँ भन्दा 20औं 25औं वर्ष अस्थायी भएका शिक्षकहरूलाई परीक्षा लियौँ, राम्रो गर्नुहुन्छ उहाँहरूलाई परीक्षामा पास भएकालाई राखौँ, हुन सक्नु भएन भने चाहिँ उहाँहरूलाई चाहिँ एउटा अहिलेसम्म गरेको मेहनतको सम्मान गरेर इन्सेन्टिभ दिएर, जसलाई हामी गोल्डन इन्सेन्टिभ भन्यौँ त्यो दिएर गऱ्यौँ।
प्लिज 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 हजुर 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 हजुर
आज 12-14 हजार चाहिँ नयाँ आउने वातावरण खुल्यो नि त।
हजुर हजुर
यसरी नै सबैमा गरौँ न, एक थरी शिक्षक बनाऊँ, जति चाहिने हो चाहिने सङ्ख्या घटाउने घटाउँ, बसौँ, राष्ट्रिय एउटा त्यस्तो गोलमेच शैक्षिक मेला बनाऊँ र त्यसले निर्धारण गरेको कुरामा हामीले शिक्षा घटाउनु पर्छ भने नि घटाउँ, विद्यालय घटाउनु पर्छ भने नि घटाउँ र त्यो गरिसकेपछि एक थरी शिक्षक बनाऊँ।
हजुर हजुर
अहिले समय सापेक्ष नभएका सदस्य हामीले हाम्रा कमजोर सदस्यको ओठ ढाक्न हाम्रो संस्था होइन। हामी राम्रा शिक्षकका नेता बन्न चाहन्छौँ, राम्रा शिक्षक सदस्य भएको संस्था बनाउन चाहन्छौँ। यो देशलाई हाम्रो समय यसै हामीले चाहिँ 60 वर्षसम्म खर्चिँदैछौँ भने राम्रा पक्षमा खर्च्यौँ ती दिउँ।
हजुर। अनि राजेन्द्र सरले यो भन्दै गर्दाखेरिमा यो भनाइ र गराइमा कतिको सत्यता छ जस्तो लाग्छ यहाँलाई?
सत्यता धेरै छ।
हजुर
सत्यता के धेरै छ भने यो क्षेत्रमा शिक्षक आउने ढोका नै हिजोको यो राज्यले संयन्त्रले चाहिँ राम्रो नगरेको कारणले केही व्यथिति होला, हामी स्वीकार्छौँ।
हजुर हजुर
हामीले के भन्यौँ भने अहिले पनि त्यो सफाइ गरौँ।
हजुर
त्यो सफाइको माध्यम के? त्यो सफाइको माध्यम के भने यदि चाहिँ विद्यालयमा अहिलेको परिवर्तित सन्दर्भ अनुसार पढाउन इच्छा नभएका, जाँगर नभएका, क्षमता नभएका साथीहरू कोही हुनुहुन्छ भने एउटा गोल्डन ह्यान्डसेकको प्याकेज ल्याइदिउँ, बिदा दिउँ, फेरि पनि ल्याइदिउँ, शुद्धिकरण गरौँ क्या।
हजुर फेरि पनि फेरि हजुर
यदि यसलाई शुद्धै गर्नु छ भने त शुद्धिकरण गर्नु पर्यो नि त।
हो हो हो
व्यथिति त तपाईँको यहीँको राज्य नीतिले 17 थरीको शिक्षक बनाउनु व्यथिति छैन भनेर मैले ढाक छोपेर हुन्छ?
हजुर हो
छ नि, किन छैन? तपाईँ हामीलाई थाहा छैन, हामी व्यवहारिक रूपमा हिजो अस्ति चाहिँ त विद्यालय व्यवस्थापन समितिमा अध्यक्षले चाहिँ बुहारी भर्ना गर्नु छ भनेदेखि वा छोरी अथवा छोरा भर्ना गर्नु छ भनेदेखि ल्याएर चाहिँ के अरे विज्ञापन टाँस्यो राति, बेलुका च्यातिदियो, 7 दिनसम्म कोही पनि नपरेको कारणले फलाना एकजनाको परेको कारणले निजलाई सिफारिस गरिन्छ राखेर यसरी नियुक्ति भएका शिक्षक छैनन्, छन् नि।
बुझेकै छ, बुझेकै छ। हजुर गरेकै थिएँ। त्यो पनि 7 दिन अगाडिको डेट राखेर त्यो त त्यो देखेकै हो। हजुर, म छन् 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 छन्।
हाम्रो सदस्य भनेर हामी भोट डाल्छौँ, ढाक्दैनौँ।
हजुर हो।
हो, त्यो विधि सफा गरौँ न।
अनि फेरि झोला बोकेर आउनेलाई पनि के अरे त्यसमा नियुक्ति दिएको छ भन्ने आरोप पनि छ नि फेरि।
झोला त हेर्नुहोस्, त्यो झोलासँग कुनै सरोकारै छैन।
हजुर
तपाईँको नीति राम्रो भयो, 10-4 मा कुन मास्टरले कुन कक्षा गएर त काङ्ग्रेस भयो, माओवादी भयो, एमाले भयो अथवा नेकपा भयो भनेर पढाउँछ, ल पढाओस् त, त्यहाँ अरू अभिभावक हुँदैन, त्यो कुरै होइन। त्यो 10-4 मा कसैले पनि पोलिटिक्स गर्न पाउँदैन। विद्यार्थी कसले चाहिँ तपाईँको काङ्ग्रेस कम्युनिस्टको झन्डा पढाएको छ ल मलाई बताउँदा, त्यो ऐघात कुरो। तर विद्वान एउटाले चाहिँ 10-4 पछि भोट कसलाई दिने, को राम्रो भन्ने त्यो विद्वान भएको कारणले त्यो एनालाइसिसै गर्दैन, त्यो लठै त्यो विद्वान हो भने त फलानु पार्टी राम्रो, फलानु व्यक्ति राम्रो भनेर एनालाइसिस गर्ने, त्योसँग बौद्धिक त्यो क्षमताका र समाजको एउटा चाहिँ सचेत वर्ग भएको कारणले त्यसको त्यो अधिकार नैसर्गिक अधिकार हो।
हजुर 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 हो, पक्कै पनि पक्कै पनि हो
10-4 भित्रको राम्रो गर्नुहोस् न, रिजल्ट राम्रा विद्यार्थी उत्पादन गर्नु, त्यसपछि त्यसले गीत बजाउँछ कि कविता लेख्छ कि पोलिटिक्स गर्छ कि कथा लेख्छ, किन तपाईँलाई चासो चाहियो?
हो हो हो। अब मैले यहाँलाई अर्को के प्रश्न राख्न खोजेँ भन्दाखेरिमा, जस्तै अहिले शिक्षा क्षेत्रमा जुन प्रवेश गर्ने व्यक्तित्व हुनुहुन्छ, मैले यो आरोप भन्दा पनि यथार्थ हो जस्तो लाग्छ मलाई। जस्तै तपाईँको चाहिँ नि अन्यत्र ऊ नभएको, जस्तै शिक्षा पढ्नेहरू पनि एसएलसी अथवा एसईमा थर्ड डिभिजन ल्याएको अथवा सेकेन्ड डिभिजन ल्याएको, त्यसमा पनि तपाईँको कम्पार्टबाट पास गरेको अथवा एक दुई वर्ष चाहिँ ब्याक लागेका मान्छे साथीहरू त्यतातिर गएको हामी देख्छौँ। तर त्यो शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्र भनेको एउटा भनौँ न राज्यको लागि अत्यन्तै संवेदनशील, जसले शैक्षिक मेन पावर उत्पादन गर्ने कुरो हो। भनेपछि त्यो क्षेत्रमा नै यो खालको चाहिने व्यक्तित्वहरूको आकर्षण बढाउँदाखेरिमा त्यहाँबाट उत्पादित भएको जुन मेन पावर हुन्छ त्यसले तपाईँको चाहिने सफिसियन्ट ज्ञान दिन्छ जस्तो लाग्छ यहाँलाई एउटा। अर्को चाहिँ नि शिक्षा क्षेत्रमा आकर्षण बढाउनको लागि एउटा यहाँ चाहिँ नि शैक्षिक नेतृत्व भएको हुनाले यहाँको पनि योगदान त रहन्छ नि त। यहाँले केही त्यस्तो चाहिँ शिक्षा क्षेत्रलाई आकर्षित बनाउनको लागि यहाँले भूमिका खेल्न सक्नुहुन्न?
धन्यवाद सर। अब तपाईँ 6 दिन काम गरेर 7 दिन टायर्ड हुँदाखेरि यहाँ तपाईँ राम्रो पार्कमा जानुहुन्छ,
हजुर,
तपाईँ फोहोर फाले के अरे गार्बेज भएको ठाउँमा जानुहुन्छ।
गइँदैन। हजुर, पक्कै पनि पक्कै पनि।
अनि तपाईँले यहाँ भद्रगोल छ भनेर तपाईँ आफै भन्नुहुन्छ, फेरि आकर्षण भएन भनेर किन भन्नुभएको भने क्या? लगानी नि गर्नु भएन अरे, अस्तव्यस्त नि छ अरे, सत्रथरी शिक्षक पनि छन् रे, उत्पादन नि भएन भनेपछि राज्यले आकर्षण क्षेत्र बनाएको रहेनछ।
हजुर हजुर
आकर्षण भएको ठाउँ सबै गए, बाँकी रहेका यहाँ हुन्।
हजुर
त्यो अस्वाभाविक होइन। बरु तपाईँले भनेको महत्त्वपूर्ण कुरो के हो भने यसलाई आकर्षण कसरी बनाउने त?
हजुर, कसरी बनाउने? हजुर हजुर,
सूत्र छ। तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर त्यहाँ अलिकति थोरै पनि राख्नुभयो।
प्लिज। हजुर
हामीले अब तत्कालै बृहत राष्ट्रिय शैक्षिक गोष्ठी गर्दैछौँ।
हजुर हजुर, यो समय पनि ठ्याक्कै छिटो हुन्छ भने हामीलाई पनि जानकारी गराइदिनु भयो भने हामी धन्यवाद दिन्थ्यौँ।
जेठ ताका गर्छौँ हामी।
हजुर हजुर हजुर
चैतमा हाम्रो चाहिँ के अरे प्रतिनिधि सभा हुन्छ, त्यहाँ हामी एउटा बजेट खाका आदि इत्यादिले के गर्ने एउटा खाका प्रस्तुत गर्छौँ शिक्षक सङ्घले।
हजुर हजुर, शिक्षक महासङ्घले, ए शिक्षक सङ्घले, ए हजुर हजुर हजुर
अनि त्यो त्यहाँ पारित गरिसकेपछि वैशाख जेठभित्र एउटा राष्ट्रिय चाहिँ शैक्षिक गोष्ठी गर्छौँ हामी।
हजुर हजुर हजुर,
त्यो गोष्ठीमा हामी के गर्दैछौँ भनेदेखि
please please sir, please sir.
राष्ट्रिय यो पोलिसी लेभल कस्तो हुनुपर्ने, बजेट के हुनुपर्ने, पाठ्यक्रम के हुनुपर्ने, विद्यालय कति हुनुपर्ने, प्राविधिक विद्यालय हाम्रा अभावको कुरो कसरी व्यवस्थापन गरेर विदेशमा गएका जाने अवस्था निर्माण हुँदैन लगायत शिक्षा र अहिलेको सार्वजनिक विद्यालय सामुदायिक विद्यालयको आकर्षण बढाउनको लागि आवश्यक पूर्वाधार के हुन् भनेर एक्सपर्टहरूलाई विषय पद कार्यपत्रहरू 3 दिनसम्म राखेर छुट्टा छुट्टै पाठ्यक्रम, परीक्षा, नीति, शिक्षक, विद्यार्थी, विद्यालय, अभिभावक, अहिलेको व्यवस्थापन समिति, त्यसको पद्धति, त्यसका बारेमा बहस गराएर यस्तो हुने भने चाहिँ हुन्छ भन्ने ढङ्गको हामी एउटा दस्तावेजै तयार गरेर त्यो पार्टीलाई, सरकारलाई, सम्बन्धित ठाउँमा हाम्रा धारणा चाहिँ हुन् है, यसरी चाहिँ विद्यालय चाहिँ सुधार हुन सक्छ भनेर अब हामी भरबल्ली बोल्ने मात्रै होइन र हाम्रो चाहिँ आन्दोलन भनेर शिक्षकका विषय मात्रै बोल्ने कुरो होइन, हामी त्यतातिर जाँदैछौँ।
हजुर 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 हजुर, पक्कै
सायद त्यो दस्तावेज हामीले वैशाख जेठको अन्त्यसम्म तयार गऱ्यौँ भने नेपाल शिक्षक सङ्घ वा नेपाली शिक्षकहरूले कस्तो चाहिँ सहयोग पुर्याएर चाहिँ दृष्टिकोण के रहेछ र उहाँहरूले के भूमिका निर्वाह गरेर यो चाहिँ परिकल्पना गरेको चिजलाई राम्रो आकर्षण हुने शिक्षालाई हाम्रा सामुदायिक विद्यालय र अबदेखि पलायन भएर विदेश जाने अहिलेको प्रवृत्तिलाई रोक्नका लागि चाहिँ एउटा संयन्त्र बनाउन सक्छ भन्ने हामी धारणा निर्माण गर्ने पक्षमा छौँ।
पक्कै पनि यहाँलाई हाम्रो यस मिडिया मार्फत पनि उक्त कार्यको अग्रिम शुभकामना पनि म दिन चाहन्छु, किनभने हाम्रो प्रयत्नले, यहाँहरूको प्रयत्नले यहाँ जुन यो शिक्षामा देखिएको जुन खालको व्यथिति र विकर्षण छ यसलाई आकर्षण र एउटा योग्य र सक्षम मेन पावर हामीले चाहिँ उत्पादन गर्नुपर्नेछ। योग्य र सक्षम मेन पावरले नै यो मुलुकको विकासको लागि ठुलो भूमिका खेल्न सक्छ भन्दै मैले यहाँलाई अर्को प्रश्न के राखेँ भनेदेखि जस्तै हाम्रो यो मुलुक, यो देश सांस्कृतिक हिसाबले, भाषिक हिसाबले, जातीय हिसाबले र प्राकृतिक हिसाबले अत्यन्त वातावरणीय हिसाबले अत्यन्तै सुसम्पन्न मुलुकको रूपमा हामी पाउँछौँ र विश्वको व्यक्तित्वहरू, पर्यटकहरूको अनुसार नेपाल दशौं गन्तव्यभित्रको एउटा चाहिँ नि मुलुकको रूपमा परिचित छ। तर हामीले तपाईँको चाहिँ नि हाम्रो शिक्षा क्षेत्रलाई हेर्ने हो भने के देखिन्छ भन्दाखेरिमा यो मुलुकभित्र अलिकति दुई चार पैसा हुने व्यक्तित्व र युवा युवतीहरू, युवकहरू यो मुलुकभित्र बस्न चाहँदैनन्, पढ्न चाहँदैनन्। भनेपछि अब यो मुलुकलाई यति सम्पन्न त हरेक हिसाबले यति सम्पन्न हुँदाहुँदै पनि शिक्षा क्षेत्रमा जुन खालको विकर्षण देखिएको छ यसलाई यहाँको कार्यक्रमले पनि अलिकति टेवा त गर्ला। भनेपछि यसको बारेमा यसलाई व्यवस्थित गर्न शिक्षक नेतृत्वको हिसाबले के गर्नुपर्छ र कुन कुन ठाउँमा सुधार ल्याउनुपर्छ भन्ने यहाँलाई लाग्छ सर?
धन्यवाद सर। अब एउटा कुरो के हो भने बेलायतमा मुटु फेर्ने डाक्टर नेपाली धिताल समथिङ धिताल हुनुभयो
हो, नेपाल हुनुहुन्थ्यो। हजुर हजुर
होइन। अमेरिकामा चाहिँ जहाज बनाउनेदेखि लिएर चिकित्सा क्षेत्र, स्वास्थ्य, चिकित्सा त्यही भयो, इन्जिनियरिङ, कम्प्युटर लगायतका विविध क्षेत्रमा विभिन्न देशमा गएका नेपाली जसले आधारभूत एजुकेसन यहाँबाट पाएर गए थिए त्यति सक्षम छन्।
हजुर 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 हजुर
ती सक्षम रचन भनेको यहाँको अहिले मैले निवेदन गरे जस्तै जे शिक्षामा विकास भयो त्यसको फिनिसिङ राम्रो भएन,
हजुर हजुर हो हो
प्रडक्ट त राम्रो छ होइन।
हो। त्यो थोरै त्यो कारणहरू पनि र त्यो सम्बन्धित ठाउँ पनि यहाँले हजुर
त्यस कारणले होइन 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 एकदम एकदम अब कुरो दोहोरिन्छ।
हजुर
अब पहिलो कुरो अहिले यति हुनाको कारण अस्थिर राजनीतिक अवस्था र निर्दिष्ट शिक्षामा महत्त्व कुनै पनि सरकारले नदिएका हामी यहाँ आएका छौँ।
थियो। हजुर
सटिकमा भन्दाखेरिमा अब शिक्षालाई पहिलो प्राथमिकता र यो एउटा शिक्षा चाहिँ के हुनुपर्छ भने सबै पार्टीको साझा दस्तावेज बन्नुपर्छ।
हजुर
जुन दिनसम्म शिक्षा साझा दस्तावेज बन्दैन सबै पार्टीको तबसम्म हुँदैन। र सबैले यसलाई शिक्षा हाम्रो मुलुक परिवर्तनको आधार हो, यसमा हाम्रो लगानी पहिलो हुनुपर्छ भनेर पार्टीहरूको बिचमा जुन चाहिँ सहमति बन्दैन, साझा सहमति, तबसम्म यो हुँदैन। त्यस कारणले गर्दा ती चाहिँ आकर्षण भएको सांस्कृतिक रूपले, वातावरणको रूपले, विभिन्न चाहिँ पर्यटकीय रूपले 10 गन्तव्यभित्रको नेपाल भन्दा यो पार्न नसक्ने कुरो हुँदैन।
हजुर हजुर हजुर
तपाईँले जब राज्यले अहिले मैले भनेको निवेदन गरे अनुसारै यसलाई चाहिँ पहिलो प्राथमिकतामा साझा सहमतिको दस्तावेज शिक्षालाई बनाइयो र अस्थिर बनाइएन, निर्दिष्ट बाटो बनाएर गइयो भने पुगिन्छ। त्यो पुग्ने सम्भावना पनि बिस्तारै यी विकृति र व्यथितिले त्यहाँ पुर्याउन खोज्दैछ,
हजुर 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 भन्नाले देखिएका विकृति र व्यथितिले यो एउटा अनिवार्य अथवा बाध्यात्मक परिस्थिति सिर्जना गर्ने हो।
लगिसक्यो।
हजुर हजुर प्लिज प्लिज।
त्यस कारणले गर्दाखेरिमा हाम्रा कम्प्युटरमा तपाईँको विदेशमा गएर चाहिँ अमेरिकामा भएका विद्यार्थी त्यत्तिकै सक्षम हुने होइन, चिकित्सा क्षेत्रमा हुने, अहिलेका तपाईँको ब्युरोक्राट्स भन्नुहोस्, अहिलेका चाहिँ नेपालका चाहिँ के अरे डक्टरहरू नै राम्रा चाहिँ टिचिङका डक्टरहरू हेर्नुहोस्, हामी नेगेटिभ मात्रै हेर्ने होइन, होइन?
हजुर हजुर, पक्कै पनि हो।
हाम्रा भएका सकारात्मक कुराले नै हामीलाई के देखाउँछ भनेदेखि ए हाम्रा पनि नराम्रो त रहन्छ। टोटल परिणाम चाहिँ हामीले चाहिँ कसरी त्यसलाई दिने भन्ने कुरामा हाम्रा कमजोरी भएको छ, त्यो सुधार्नुपर्छ।
अब मैले थोरै यहाँले हाम्रो क्षेत्रबाट सुधार्ने कुराहरू त यहाँले आफ्नो क्षेत्रबाट सुधार्ने कुराहरूमा यहाँले राख्नुभयो। अब मैले एउटा यहाँलाई कहाँनिर कन्सन्ट्रेट गर्न लगेँ भनेदेखि जस्तै अहिले जिल्ला शिक्षा समन्वय एकाइहरू छन्, त्यो अहिले 77 जिल्लाहरूमा जिल्ला शिक्षा समन्वय एकाइहरू छन्। यहाँ विशेष गरेर यहाँको कार्यक्षेत्र भनेको ललितपुर हो। ललितपुरमा पनि एउटा समन्वय एकाइ छ, 77मा हुने भए चाहिँ त्यहाँ पनि नहुने कुरो भएन। तर त्यहाँभित्रका त्यो व्यथितिहरू, त्यो फाइलहरू पल्टाएर हेर्दाखेरिमा कुनै कुराहरू पनि व्यवस्थित छैन सर। यति ठुलो त्यहाँ तपाईँको चाहिँ विकृति छ र कर्मचारी त्यहाँको, किनभने उनीहरूले पनि एउटा शिक्षक नेतृत्वको लागेको हिसाबले मैले यो कुरा उठाउँदैछु, व्यवस्थित कसले गरिदिने भन्ने हिसाबले त्यहाँ तपाईँको चाहिँ नि न समयमा कर्मचारी आएको हुन्छ, न त्यो फाइलहरू व्यवस्थित छन्। तपाईँको चाहिँ नि आएर पनि हाजिर गरेर कर्मचारी चाहिँ तपाईँको चिया खान गइरहेको अवस्था छ। यो कुरा यहाँले पनि महसुस गर्नुभएको होला। अनि त्यो क्षेत्रमा पनि सुधार गर्नु पर्दैन भने यो शिक्षा, समग्र शिक्षालाई सुधार्नको लागि।
अब अहिले मैले हजुरलाई निवेदन गरे जस्तै एउटा चिजको एनालाइसिस र सुधारले सिस्टमको सुधार हुँदैन।
हजुर
एउटा चलेको गाडीमा एउटा सानो नटले समेत चाहिँ काम गरेन भनेदेखि गाडी चल्दैन सर।
हजुर हजुर
स्टेरिङ, ब्रेक, तपाईँको गियर, त्यस्तै जस्तो एजुकेसनको त्यो एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो।
हजुर हजुर भन्नाले समन्वय एकाइ।
मुलो 100% होइन हो।
हजुर हजुर
अब तपाईँको शिक्षाको समग्र सिस्टम सही किसिमको नीतिमा चलेको भए पो त्यो कुराले चाहिँ तपाईँलाई त्यो पनि बाध्य भएर त्यो पोजिसनमा हुन्थ्यो, आउँथ्यो।
आउँथ्यो भन्ने। हजुर,
उपज त्यसको हो सर। तपाईँ अब अहिले भन्नुभयो शिक्षकका चाहिँ प्रमोसनका भरेका कासोमा च्यातेर फालिदिएर चाहिँ शिक्षकले दुःख पाछ होइन, दुःख पाछ।
अब त्यस्तो अवस्था छ त्यहाँको। हजुर हो।
ल यो छैन अरे भनेपछि अब तपाईँको आयोगमा जाँदाखेरिमा तपाईँको फारमै नभएको भन्ने कुरो हुन्छ। त्यति मात्र हो नि, अझ तपाईँलाई चाहिँ महत्त्वपूर्ण कुरो त 31 गतेभित्र मसान्तभित्र, वैशाख मसान्तभित्र शिक्षकले आवेदन दिन पर्ने ठाउँ 30 र चाहिँ अनि एक के अरे तपाईँको 30को महिना चाहिँ अनि त्यो पछाडिको शून्यलाई 1 बनाइदिने।
हजुर
व्यथिति थुप्रो छन् सर। तपाईँले भनौँ न विद्यालयमा चाहिँ तपाईँको ती भौतिक निर्माणमा इन्जिनियरहरूले लिएका चाहिँ कमिसनका कुरा हरेक पत्रिकामा सुन्नुहुन्छ।
हजुर हजुर
शिक्षकको नियुक्ति गर्ने, दरबन्दी दिने लगायत भौतिक संरचनाको वितरण, यी व्यथितिहरू छन्।
हजुर
त्यो व्यथितिको उपज भनेको हाम्रो मेन सिस्टमको हो होइन।
हजुर हजुर
हामीले यदि सिस्टमलाई ठिक बनाउँदै गयौँ भने ती चिजहरू पनि अटोमेटिकल्ली ती ठिक ठाउँमा आउनुपर्छ।
हजुर
एउटा शिक्षक सङ्गठनको हिसाबले त त्यो स्थिति कहिले आउँछ, तर त्यहाँ भएको व्यथितिलाई सुधार्न हामी आजै कसरी प्रयत्न गर्ने भन्ने जुन कुरा हुन्, हामी एउटा दबाब समूह भएको हाम्रो पहिलो प्राथमिकता भनेको विद्यालयको कक्षा कोठा सुधार हो।
हजुर प्लिज सर, प्लीज सर। हजुर
हामी त्यहीँ पूर्ण रूपले बस्नुपर्छ।
हजुर पक्कै
त्यसै कारणले दिनौँ गएर कार्यालयमा के भयो भनेर हामी धरना दिन सक्ने त्यो हाम्रो प्रोफेसनलले बोल्दा नि बोल्दैन, भन्दा नि भन्दैन, सक्दा नि सकिँदैन।
जाने कुरो पनि भएन। हजुर हजुर
तर आएका समग्र व्यथितिलाई चाहिँ हामी हाम्रो चाहिँ संस्थाको मार्फत एउटा ट्रेड युनियन अधिकार कर्मीको हैसियतले त्यसलाई सम्बन्धित निकायमा उठाइ पनि राखेका छौँ, सुधार गर्ने प्रयत्न पनि गरिरहेका छौँ। व्यथिति तपाईँ अहिले ललितपुर भन्नुभयो, ललितपुरमा सबैभन्दा पहिला चाहिँ तपाईँको 56 सालमा दरबन्दी मिलान,
हजुर हजुर सर।
ललितपुरको चाहिँ एउटा दक्षिण बेलका विद्यार्थीले चाहिँ विषयगत शिक्षक पाएका छैनन् अनि आफ्ना पावरको हिसाबले चाहिँ सुगम ललितपुरको लगनखेलका न वरिपरिका विद्यालयमा नियुक्ति लिएर नियुक्ति थुपारिएका अवस्था थियो। त्यसलाई हामीले जब हामी त्यो म भनौँ न जिल्लाको अध्यक्षको अब पोजिसनमा थिएँ, त्यतिखेर हामीले जबरजस्ती गरेर त्यत्रो प्रेसरका बावजुद पनि दरबन्दी वितरण गरियो।
हजुर हजुर
मैले यो सन्दर्भ के भनेको भने हामीले आफ्नो चाहिँ अवसर प्राप्त गर्दा त्यो पोजिसनमा हुँदा ती व्यवहारमा पनि हामीले देखाएका छौँ। हामी ट्रेड युनियनिस्ट हो, हामीले यो कुरो आवाज उठाउने, आफूले अवसर पाउँदाखेरिमा त्यसलाई सुधार गर्ने हो, त्यसमा हामी संलग्न छौँ।
अब सरलाई मेरो फेरि अर्को प्रश्न के रह्यो भन्दाखेरिमा, विशेष त म यहाँ शिक्षकको एउटा नेतृत्वमा रहेको व्यक्तित्व हुनुहुन्छ र अहिले नेपालको संविधानमा समाजवादी राज्य स्थापना गर्ने भन्ने खालको जुन एउटा अंश नै त्यहाँ उल्लेखित भएको छ र त्यो समाजवादी राज्य स्थापनाको लागि यहाँको सङ्गठनले कस्तो भूमिका पूर्वाधार निर्माणको लागि, समाजवादी राज्य स्थापना के अरे पूर्वाधार विकासको लागि यहाँको सङ्गठनले कस्तो भूमिका खेल्न सक्छ जस्तो लाग्छ यहाँलाई?
होइन, अब हामी बौद्धिक संस्था र हाम्रो शिक्षक सङ्घ नै भन्नुहुन्छ भने त 753मै स्थानीय तह भएको, हरेक स्थानीय तहमा हाम्रो संरचना छ।
हजुर
राज्यको सबैभन्दा पहिला चाहिँ निर्माण भएको संस्था हाम्रो होइन कि।
हजुर हजुर हजुर
र अब यो जुन राज्य व्यवस्थाको तपाईँले व्याख्या गर्नुभयो, यसमा केही पनि कुरो छैन, सिम्पल कुरो।
हजुर
हिजो आफूले दिएका कर कहाँ पुग्छन्, आफूले दिएका करले आफ्ना भएका गाउँ टोलका छिमेकमा विद्यालय छ, विद्यालय सुधार हुनु पर्यो, बाटा छन् बाटा राम्रो हुनु पर्यो, धारा हुनु पर्यो, बिजुली पानी धाराका पैसा एकदम सामान्य रूपले सरल ढङ्गले बुझाउने विधि पद्धतिमा जान पर्यो।
हजुर
यो पद्धति नै लोक कल्याणकारी समाज, जसलाई हामी सङ्घीय गणतन्त्रको नाम दिएका छौँ होइन।
हजुर हजुर हजुर
यसमा हामीले अहिले झट्ट इमोसनमा आएका कारणले यसको हामी संरचना, यसका चाहिँ पक्ष विपक्षहरू हामीले राम्रोसँग एनालाइसिस गर्न सकेनौँ।
हजुर
नसकेका कारणले चाहिँ सिंहदरबार चाहिँ गाउँमा लाने भने त भ्रष्टाचार पो गाउँमा पुग्यो अहिले त। सबलाई मोबाइल चाहिने, मोटर चाहिने, वडा अध्यक्षलाई तपाईँको भत्ताका कुरा निर्णय तपाईँको अदालतले निर्णय चाहिँ लिन पाउँदैनौ भनेर बेथितिमा गयौँ। हामीले भनेको जनताले आफ्नो निर्णय गर्ने अधिकार आफ्नै युनिटमा बसेर गर्न पाउने त्यो विधि पद्धति राज्य व्यवस्था ल्याऊँ भनेर त्यो गणतन्त्रको कुरा गऱ्यौँ।
हजुर।
तर त्यसको पूर्ण खाका र त्यहाँ पुग्ने पद्धतिको पूर्ण चाहिँ संरचनाको सोच नबनेको कारणले गर्दाखेरिमा अहिले लथालिङ्ग र मान्छेलाई वितृष्णा आउने अवस्थामा भएको छ। अहिले मैले निवेदन गरे जस्तै सिंहदरबार गएन, भ्रष्टाचार गयो त्यसका गाउँमा।
गाउँ गाउँमा हजुर
अथवा अब भनौँ, अब 72 सालमा चाहिँ संविधान बन्यो, 5 वर्षसम्म सङ्घीय शिक्षा ऐन बने छैन।
हजुर
कति लथालिङ्ग। अब तपाईँको अब जनताका छोरा गएर त सदनमा पुगिसक्नुभयो भने बनाइदियो हुन्थ्यो नि त। हामीले छिटो छरितो चाहिँ राज्यको परिकल्पना गरेको हो नि।
भनेपछि
अब हाम्रो भूमिका भनेको यस्तै बहसमा
हजुर
हामीले आफ्ना सम्बन्धित, अहिले मैले निवेदन गरे जस्तै 753मै हाम्रो इकाइ छ भने त्यहाँ बहस चलाउने, सहयोग गर्ने, व्यथितिको उजागर गर्ने, यहीबाट हो हामीले सहयोग पुर्याउने होइन।
हजुर हजुर।
अब हामी पेसाकर्मी भएको हुनाले हाम्रा धर्म अनुशासन तिनलाई नै मर्यादा कायम राख्दै गर्नुपर्ने भएको कारणले त्यसको हामी भरमद्दुर उपयोग गर्दैछौँ।
अनि मैले थोरै अलि पछाडि फर्केर एउटा यहाँलाई के प्रश्न गरेँ भने, जुन अगाडिको व्यथिति मिलाउने कुराहरूमा जस्तै शिक्षक नेतृत्वहरूले आफैले तपाईँको चाहिने दोहोरो सुविधाहरू लिने गर्छन् अनि यस कारणले पनि उहाँहरूले सशक्त आवाज उठाउन सक्नुहुन्न, सक्दैनन् भन्ने खालको तपाईँको चाहिने अलिकति गुनासाहरू पनि छन्। यसको बारेमा हजुर सरले अलिकति प्रश्न भन्ने।
अब दोहोरो सुविधा भनेको के हो मैले अलि बुझिनँ। अब अहिले जस्तो शिक्षकको महासङ्घ र सङ्घमा हुनेहरूले, जस्तो म अध्यक्ष छु, मलाई मेरो संस्थाले मलाई पे गर्छ, बिहानमा मैले थप काम गरेँ भने मैले जहाँ गर्छु त्यहाँ लिन्छु।
हजुर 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 हजुर। भनेपछि विद्यालयबाट पनि तपाईँको चाहिने सुविधा लिने गरेका छन् भन्ने खालको कुराहरू। हजुर
त्यस्तो मलाई लाग्दैन होइन।
हजुर।
अब कहीँ कतै रहेछ भने त्यो व्यथिति हो। अब समय जस्तो तपाईँको बिहानमा पार्ट टाइममा कसैले पढाएर थप लिन्छ, त्यसको कुनै
ती त छुट्टै कुराहरू भए, उनी एक्स्ट्रा।
कुरो भए त्यस्तो लाग्दैन। र मलाई लाग्छ ती व्यथिति कहीँ छन् भने ती चाहिँ सुधारिनुपर्छ।
त्यो चाहिँ नि सुधार्नु पर्ने कुराहरूभित्र पर्छ त्यो।
एकदम एकदम एकदम।
अब जस्तै अब यहाँलाई हामी अन्तिमतिर पनि अब पुग्न लागेका छौँ सर। अब यो नेतृत्वमा रहँदै गर्दाखेरिमा विभिन्न देशको अनुभव यहाँले चाहिँ नि गर्नुभएको छ, घुम्नु भएको छ, तपाईँको चाहिँ नि तालिम सेमिनारहरूमा भाग लिनु भएको छ, त्यहाँको शैक्षिक गतिविधि र त्यहाँका कार्यक्रमहरू, शिक्षा ऐनहरूको बारेमा यहाँले पक्कै पनि महसुस गर्नुभएको होला र त्यहाँ जाँदै गर्दा त्यहाँ देखेको अनुभव र तपाईँको चाहिँ नि यहाँको हाम्रो परिस्थितिलाई तुलना गर्दाखेरिमा, तुलना गरेर हेर्ने हो भने यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ र त्यो अवस्थामा हामी कहिले पुग्ने होला जस्तो लाग्छ?
अब तपाईँले बडा राम्रो क्वेसन गर्नुभयो। जस्तो म एउटा उदाहरण कोरिया जाँदाखेरिको गर्छु कि कोरियामा गएको, कोरियामा तपाईँले यो के अरे मोटर छ नि, के अरे
हजुर, होन्डा, हजुर
होन्डाई कम्पनीको मूल कोरिया हो।
हजुर हजुर,
एउटा कलेज र स्कुल रहेछ 10+2। होन्डाईका सम्पूर्ण इन्जिनियर उत्पादन गर्ने 264जना त्यहाँ उत्पादन गर्दो रहेछ।
प्रत्येक वर्ष।
देशभरिका राम्रा मान्छे साइन्स पढेकाले त्यहाँ एप्लिकेसन गर्ने, अनि टोटल 264 पढाएको एक ब्याजमा त अब कति छन्, 25-30 जना होलान् होइन।
हजुर हजुर हजुर
अनि तपाईँको प्रति मिनेटमा चाहिँ एउटा कार उत्पादन हुन्छ त्यहाँ। त्यहाँको चाहिँ के अरे कोरियाको त्यतिखेर 35,000 कि समथिङ कति थियो पर क्यापिटा इन्कम, तर त्यो उल्सान भन्ने सहर जहाँ चाहिँ होन्डाई कम्पनी छ 80,000 करिब डलर के अरे अमेरिकी डलर प्रति व्यक्ति आयो।
हजुर हजुर,
म समरीमा भनौँ, त्यो एउटा कलेजले त्यो पालिका पाल्दो, मतलब त्यो नगर पाल्दो रहेछ, त्यत्रो आम्दानी
होन्डाई कम्पनीले।
होन्डाई कम्पनी त्यो एउटा विद्यालयबाट उत्पादन भएका त्यहाँ जान्छन्, कर तिर्छ, चाहिँ उत्पादन गर्छन्, प्रति मिनट एउटा चाहिँ कार उत्पादन गर्छन्, के अरे हजार लाखका लाख कार विदेश पठाउँदा त पैसै पैसा आयो नि।
ए हजुर हजुर, ए हजुर हजुर
हेर्नुहोस् है, एउटा विद्यालय चाहिँ तपाईँ देश पाल्न पर्याप्त हुँदो रहेछ। अर्को विद्यालय गइयो, 15-20 बिघा जग्गामा तपाईँको 24 घन्टा सबै खेल हुने गेम भएको विद्यालय। त्यो विद्यालयमा तपाईँलाई थाहा छ उत्तर कोरियाले चाहिँ विश्वकपमा चाहिँ अत्यधिक मेडल ल्याउँछ।
हजुर
एउटा विद्यालयले देश चिनाउँदो रहेछ, एउटाले चाहिँ तपाईँको खाना लाउनु पुर्याउँदो रहेछ। हेर्नुहोस् त।
हजुर
त्यस कारणले हाम्रामा पनि भिजन हुनु पर्यो। भिजन भएन लिडरको चाहिँ यो देश चलाउनेको।
हजुर हजुर हजुर
शिक्षा कस्तो भन्ने कुराको भिजन नभएका कारणले ल्याकिङ भएको।
हजुर,
अब यो नेपालबाट अहिले प्रतिदिन 1000 हाराहारीका विद्यार्थी विदेश जाने, अब हाम्रो जनशक्ति नै मुलुकमा खपत नहुने, मतलब नरहने, नअडिने, रेमिटेन्सले मात्रै देश चल्ने जुन बाध्यात्मक अवस्थामा परिणत हुँदैछ, यसले सबैलाई घोचिरहेको छ।
अवस्था छ। हजुर।
अब यो सुधारको पक्षमा यिनै व्यथितिले मान्छेलाई चाहिँ जागरण ल्याउँछ। हामी त्यो चरणमा प्रवेश गर्दैछौँ। यसले अब हाम्रो दीर्घकालीन चाहिँ शिक्षाको भिजन निर्माण भयो भने ती चिज चाहिँ चाँडै नै फर्केला भन्ने अर्को म चाहिँ सकारात्मक ढङ्गले त्यो आशा पनि गर्छु।
अनि यहाँ पनि एउटा चाहिने फिलोसफी बोकेको शिक्षक नेता हुनुहुन्छ, जुन मलाई पनि राम्रोसँग जानकारी छ र यहाँ राम्रैसँग आफ्नो फिलोसफी अन्तर्गतका जुन नेतृत्वहरू छन्, पार्टीगत नेतृत्वहरू छन्, उहाँ त्यहाँसँग यहाँको राम्रै अट्याचमेन्ट छ, यहाँको चाहिँ पहुँच छ भन्ने कुरा मलाई जानकारी छ। अनि यहाँले आफूसँग सम्बन्धित त्यो नेतृत्वहरूलाई जुन देखे बुझेका हुन् त उहाँहरूले पनि देख्नुभयो होला, बुझ्नुभयो होला, तर उहाँले कति बुझ्नुभयो बुझ्नु भएन। जस्तै यहाँ एउटा विद्वान पनि भएको हुनाले र शिक्षक नेतृत्व पनि भएको हुनाले त्यो नेतृत्वहरूलाई यहाँले केही सुझावहरू, यस्ता सुझावहरू यहाँले दिनुहुन्न?
अब यस्तो छ, तपाईँले राम्रो क्वेसन सोध्नुभयो। कुरो के हो भने जुन कुरामा तपाईँले जोड दिनुभएको छ वास्तवमा त्यो अत्यन्तै महत्त्वपूर्ण छ।
हजुर हजुर,
जस्तो उदाहरण, अब त्यो कुनै पार्टीगत नलियोस् तर बीपीले कङ्ग्रेसलाई नेतृत्व दिँदा,
पक्कै पक्कै पनि पक्कै पक्कै पनि हजुर हजुर
किसुनजीले दिँदा, गिरिजाप्रसाद कोइरालाले दिँदा, शेरबहादुर दाईले अहिले दिनुभएको छ, मदन भण्डारीले दिँदा, पुष्पलालले दिँदा वा माधव नेपालले दिँदा,
हजुर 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 हजुर
दर्शन त्यही हो, पार्टीका क्याडर्स तिनै हुन्, स्रोत त्यही हो। एउटाले दिँदा अत्यन्तै आकर्षक र लोभलाग्दो हुने,
हुने, हजुर,
कसैले दिँदा तिरस्कृत प्रकारको र आकर्षण नभएको हुने, कमी हुने, सिद्धान्त नि त्यही, क्याडर्स नि त्यही, साधन स्रोत नि त्यही।
आकर्षणमा कमी हुने,
हेर्नुहोस् त, त्यसकारण कुरो के रहेछ भने त्यो नेतृत्व दिने मान्छे पहिलो कुरो स्वयंमा आदर्शवान हुनुपर्दो रहेछ।
सक्षम हुनुपर्छ।
आदर्शवान,
हजुर
पैसाले टिकट नबाँड्ने भन्ने चाहिँ नेता भइदियो भने सबै कुरो रोकिसक्यो, तर जसले चाहिँ पार्टीलाई डोनेसन दिन्छ त्यसलाई टिकट बाँड्छु मान्नु उदाहरणका लागि भन्ने कुरो भयो भन्ने हुन्।
हजुर,
त्यस कारणले गर्दा म तपाईँको विषयगत रूपमा भन्नुपर्दाखेरिमा अब लिडरहरूको चरित्र, विधि व्यवहार र नेतृत्व कुशलता हिजोको शैलीबाट हुने छैन। त्यसकारण अब तपाईँले आफू एट्याच अथवा आफूसँग सम्बन्धित अथवा अलि भन्न सक्ने नेताहरूलाई भन्नुहुन्छ, भन्न पर्ने कुरा तपाईँको धारणा के छ भन्नुभयो, उहाँहरूसँग यी कुराहरू हुन्छन्, बहस हुन्छ, छलफल हुन्छ।
छैन, हजुर
त्यसकारण अब जनताले हिजो को जेलमा गयो, को के भयो सरकारै छैन, नयाँ दिशा एकदम सबैले अहिलेको विश्वमा आएको परिवर्तनसँग प्रतिस्पर्धा गर्ने जीवनशैली नेपालमा खोजेका छन्।
हजुर हजुर, परिवर्तन खोजिएको छ। हजुर हजुर
त्यो दिन सक्ने दर्शन, इकोनोमी, शिक्षा, संस्कृति, जसले त्यो चिज लिएर आउँछ त्यतापट्टि मोटिभेट हुन्छ। त्यस कारणले मैले नेताहरूलाई पनि भन्दा तपाईँ यस्तो खालको भिजन के हो ल्याउनुहोस्, त्यो भिजनमा भोट हाल्नुहोस्
हजुर हजुर, पक्कै पनि पक्कै पनि।
भन्ने कुरा राख्छु मैले।
अब हाम्रो लगभग लगभग यो अन्तिम प्रश्न हो सरलाई, र अब यहाँ हतार हतार पनि हामीले गरी पनि राखेका छौँ, अलिकति हामीलाई चाहिँ समयको अभाव पनि म भएको महसुस पनि गरेका छौँ र यहाँले घडी पनि हेर्न थाल्नुभयो पक्कै पनि। यहाँ शिक्षा मन्त्रालयको जिम्मेवार मिटिङमा पनि जानुहुन्छ र त्यहाँ यहाँ अब यहाँले भन्न मिल्ने नमिल्ने त यहाँको कुरा भयो, त्यो के कस्तो मिटिङ, के का लागि मिटिङ हो र नेपालको शिक्षा क्षेत्रको सुधारको सुरुवात छोटोमा भनिदिनु पर्यो कि कहाँबाट थाल्ने हो त अब?
सुन न, अहिले सङ्घीय शिक्षा ऐन भन्न लागेको छ। संविधानले विद्यालय शिक्षा माध्यमिक तहसम्मको स्थानीयलाई दियो। स्थानीय सक्षम नभइसकेको अवस्थामा साझा सूचीमा राख्नु पर्थ्यो, यो संविधानमै त्रुटि भयो भन्ने हाम्रो प्रमुख मुद्दा छ।
हजुर
र अहिले सङ्घीयतामा जाने भनेको कुनै आकृति कोठामा जाने होइन, विधि व्यवहार र पद्धतिमा परिवर्तन हो। हिजो भएका व्यथितिहरूलाई अब थितिमा ल्याउनका लागि यसो यसो गरेपछि थिति हुन्छ भन्ने कानुन त्यस्ता बन्ने, व्यवहार त्यस्तो बनाउने, संरचना त्यस्तो बनाउने हो। विधि नि नबन्ने, चाहिँ ऐन कानुन नि नबन्ने, हाम्रा आचरण नि नहुने, उही शब्दमा चाहिँ रूपान्तरण मात्रै भयो। त्यस कारण अहिलेको लडाइँ त्यही हो। वार्ता जाने भन्नुभएको छ। अब अहिलेका शिक्षक विद्यालय अहिलेको व्यवस्थापन चाहिँ त्यो अनुरूप बदलिएर लैजाउँ भन्ने हाम्रो चिज हो।
हजुर हजुर, त्यो सुरुवात चाहिँ कहाँबाट गर्नुपर्छ भन्ने?
हाम्रो अहिलेको सुरुवात भनेको हेर्नु, 17 थरीका शिक्षक एक थरी बनाउनु पर्यो। सङ्घीय शिक्षा ऐनमा अहिले संविधान परिवर्तन तत्काल गर्न सकिँदैन भने राष्ट्रिय मापदण्ड बनाउनु पर्छ।
हजुर हजुर
राष्ट्रिय मापदण्ड भनेको मुलुकभरि शिक्षक रिक्रुट कस्ता, अहिले तपाईँले भने जस्ता कस्ता शिक्षक चाहिँ रिक्रुट गर्ने, त्यो ताप्लेजुङको चाहिँ कुनै स्थानीयमा पनि, दार्चुलाकोमा पनि, तराईको अथवा हिमालकोमा पनि शिक्षक रिक्रुट हुने पद्धति राष्ट्रिय पद्धति एउटै हुनु पर्यो।
हजुर हजुर
सङ्घीय चाहिँ संवैधानिक आयोगले गर्न पर्यो।
हजुर,
तलबको मापदण्ड एउटै हुनु पर्यो।
एउटै हुनु पर्यो।
पाठ्यक्रमको मापदण्ड तपाईँको त्यहाँको स्थानीय पाठ्यक्रम फरक भए पनि राष्ट्रिय मापदण्ड एउटै हुनु पर्यो। किनभने विश्वसँग कम्पिट गर्न यहाँ भएको उत्पादन त भोलि एउटा युएनको जागिर खुल्यो भने यहाँकाले पनि ताप्लेजुङकाले नि त्यही दिनु पर्यो, तराईको धनुषाकोले नि त्यही दिनु पर्यो, यो मनाङकोले नि त्यही दिनु पर्यो। त्यसले गर्दा राष्ट्रिय मापदण्ड हुनु पर्यो, त्यो सङ्घीय शिक्षा ऐनमा आउनु पर्यो भनेर हामीले के भनेका छौँ भने पहिला सङ्घीय शिक्षा ऐन असल किसिमको सबैले पारदर्शी हुने गरी, भोलि यो मुलुकको कहीँ कतै ब्लेम नलाग्ने गरी त्यो साझा बनाऊँ, सबैले हेरेर अध्ययन गरेर बनाऊँ, हामीले त्यो बनाएका छौँ। त्यहाँबाट सुरुवात गरौँ। र अहिलेको शिक्षक कर्मचारीको मूल चाहिँ कम्पोनेन्ट विद्यालयको ठुलो अंश हो, त्यसको सुधार गरेर स्थानीयमा लैजाउँ। त्यत्तिकै व्यथितिसहितको चाहिँ शिक्षक र कर्मचारी त्यहाँ नपुर्याउँ। अहिलेको मुद्दा त्यही हो। हाम्रो मागहरू भन्दाखेरि त्यहाँ मुद्दाहरू होलान्, त्यसैको वार्ता छ, त्यही वार्ताको चाहिँ क्रम
हजुर, भन्नाले त्यही हिसाबले गइयो भने फेरि रिजल्ट त्यसले दिँदैन भन्ने पुरानै भइहाल्छ भन्ने यहाँको कुरा हो।
पुरानै भइहाल्छ नि।
अब हामी लगभग यसलाई टुङ्ग्यायौँ र हामी जाँदै गर्दाखेरिमा जस्तै यहाँ एउटा विद्वान वर्गभित्र पर्नुहुन्छ र भन्नाले शैक्षिक नेतृत्व पनि हुनुहुन्छ। अब यहाँको जुन हाम्रो यो मिथिला नेपाल टेलिभिजन यहाँले समग्र रूपमा हेर्नु पनि भयो, लगभग हामी आधा घन्टा 45 मिनटसँगै बसेर गफ पनि गरियो। यो टेलिभिजनलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ सर?
अत्यन्तै राम्रो मेहनत गर्नुभएको छ।
हजुर
यो देशको चौथो अङ्ग जुन यी सञ्चार माध्यम हुन्, देशको परिवर्तन र हरेक कुना कुनामा पुग्ने भनेको तपाईँहरू नै हो।
हजुर।
त्यसकारण तपाईँहरूले अहिले भएका व्यथिति राम्रा कुराहरू पनि जब हरेक जनता कहाँ पुर्याइदिनु भयो भने, त्यो चिज पुग्यो भने मान्छे सुसूचित कोठामा बसेर हुन्छ।
हजुर सर।
त्यसकारण तपाईँहरूको योगदान ठुलो छ, राम्रो बनाउनु भएको रहेछ र तपाईँहरूको मेहनत अहिले जुन यो मिथिला चाहिँ टेलिभिजन छ, यसको संरचना मुलुककै केही गरौँ भन्ने जुन भाव तपाईँहरूसँग मैले प्राप्त गरेँ, त्यसको लागि तपाईँहरूलाई शुभकामना सहित यसको प्राप्तिमा तपाईँहरूलाई सफलता मिलोस् र हाम्रो पनि हामी एउटा चाहिँ पेसाकर्मीको हैसियतले जहाँ जे सहयोग गर्न सक्छौँ, तपाईँहरूको यो पवित्र जुन ढङ्गको उद्देश्य देखेको कारणले गर्दाखेरिमा यसमा हामी जोडिन तयार छौँ।
हजुर, पक्कै पनि। हजुर सर, धन्यवाद यहाँलाई। हजुर, पक्कै पनि, पक्कै पनि।
शुभकामना दिन्छौँ।
सरलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, यहाँले यो कार्यक्रम हेरिराख्नु भएको छ, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो, यो कार्यक्रमको बारेमा यहाँहरूले चाहिने कमेन्ट गरिदिनु होला। यहाँले कमेन्ट गर्दाखेरिमा यहाँले युट्युब हेर्नुहुन्छ भने युट्युबलाई सब्सक्राइब गरिदिनु होला, यहाँले फेसबुक हेर्नुहुन्छ भने फेसबुकमा कमेन्ट लेखिदिनु होला र लाइक गरिदिनु होला, यहाँले अनलाइन हेर्नुहुन्छ भने अनलाइनलाई पनि सब्सक्राइब र लाइक गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै म आज यस कार्यक्रमबाट यहाँहरूबाट बिदा हुन्छु। हस्त यहाँहरूलाई नमस्कार गर्दै फेरि यस्तै कार्यक्रमहरू यहाँहरू माझ लिएर आउनेछु भन्ने प्रतिबद्धताका साथ आजको गेस्टलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हस्, धन्यवाद।
सर, फेरि पनि यहाँले आइदिनु होला।
हस्, हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर।
हस्, हस्।